वाट्सएप गाइस, कस्तो हुनुहुन्छ? लाइक म एकदम सन्चै छु होइन, तपाईँ पनि एकदम सन्चै हुनुहुन्छ होला सायद होइन। म कहाँ गइरहेको छु भने अहिले म खेत गइरहेको छु, किनभने पानीको धेरै अभावको कारणले मलाई खेत जान परिरहेको छ। किनभने हेर्न सक्नुहुन्छ कस्तो छ अहिलेसम्म, मतलब मौसम क्या कडकवाला रहेछ होइन, पुरै चिसो वातावरण छ तर गम्भीर अवस्था छ होइन, किनभने पानी नै आउँदैन। लाइक के त मौसम त अब के भन्नु, आउँछ यस्तै गर्छ जान्छ होइन, पानी नै आउँदैन। अनि यस्तै हो, खटेरी लागेछ सबैमा, पुरै एकदम मस्त हो, अल ओभर पुरै खटेरी लागेको छ, पुरै एकदम मस्त होइन। यता कहीँ कहीँ यस्तो मात्र यो पटाएको पटाएर होइन, मोटरले पटाएर खेती गरेको छ, त्यति मात्र हो र त्योभन्दा धेरै यहाँ केही नै छैन। लाइक यता बोरिङ हेर्न हुन्छ होइन, यसमा बिजुली छैन। लाइक यता म तपाईँलाई हेराइदिउँ, यो मोटरले गर्दा पनि यहाँ खेती मस्त टिलिक्कै टल्कियो खेत यता होइन। यता भने पनि उता मोटर छ लाइक पुरै, अनि खेती भइरहेछ, त्यही हो। र अरू यस्तो खासै हेर्दाखेरि यता बाँध बोनमा के छ भने पानीको अभावले पुरै खेती नै भइरहेको छैन, त्यही हो। र हामीले जानुपर्ने हुन्छ आफ्नो मोटरतिर, आफ्नो भन्दा पनि लाइक अङ्कलको मोटरतिर जानुपर्ने हुन्छ, किनभने त्यही मोटरबाट होइन अब म आफ्नो खेतमा पानी लगिरहेको छु र त्यहाँ जानुपर्ने हुन्छ, किनभने अहिले बिजुली छैन र बिजुली कटेको बेला त्यो पानी छाड्छ त्यो मोटरले होइन। अनि त्यहीँ गएर अब हामीले हेर्नुपर्ने हुन्छ अझै त्यहाँ पानी छ कि छैन भनेर होइन। त्यही हो, let's see, अब हेरौँ के हुनेवाला छ। लाइन त अब कतिखेर आउँछ त्यो भरे अब थाहा हुन्छ अब, किनभने मौसम अलि पनि खराब भएदेखि त अब यहाँ पुरै लाइन अब कतिखेर काट्छ किन काट्छ त्यो थाहा भएन, तर धेरै लाइन काट्छ होइन यतातिर पनि। अब के छ पुरै नेपालै त्यस्तै रहेछ। अनि सो त्यही हो, म आइ पनि सकेँ। सो अब यो मोटरको पनि अब कन्डिसन हेर्नुपर्ने हुन्छ अब के कसो छ भनेर होइन। अब किन लाइन पनि त छैन, मोटर लाइक यस्तै छ होइन। यो कल भयो कि यसमा त अलिअलि गोबर हाल्नुपर्छ यार, नत्र भने अब सबै पानी सुकेर जान्छ, त्यसैले अब हामीले हाल्नुपर्ने हुन्छ। यो लाइनको पुरै यहाँ खम्बा रहेछ र सेटअप पनि यस्तो रहेछ, यो पुरै लाइक पुरै ढाकिएको छ, यहाँ हेर्न सक्नुहुन्छ है। किनभने यसमा कतिखेर पानी छिर्छ भने अब कुरै थाहा हुँदैन नि त। अहिले लाइन आएको छैन र हामी यहाँ बस्न पनि सक्दैनौँ, किनभने एक ठाउँमा बस्न मलाई लास्टै अल्छी लाग्छ, बोरिङ लाग्छ, त्यही हो। र यहाँ हेर्न सक्नुहुन्छ म एकदम त्यो पाइप होइन आफ्नो खेतबारीतिर म लगिसकेको छु, एकदम मस्त हेराइदिन्छु म तपाईँलाई। मेरो खेत एउटा छ, लाइक मेरो खेत अब एउटा मात्र बाँकी छ, लाइक एउटा सिङ्गल पिस भन्छ जसलाई होइन, लाइक एउटा कोला जसलाई भन्छ त्यो कोला मात्र छ र त्यो हामीले रोप्नु पर्ने हुन्छ। लाइक दुइटा छ, एउटा बिसनवाला कोला छ र एउटा भने एउटा सानोतिनो कोला, त्यही हो। यहाँ अब चल्नेवाला रहेछ। यो भेस्टको कारणले मलाई धेरै दिक्कत भइरहेको छ, किनभने यो भेस्ट पुरै म्याक्सी हो। यो भेस्ट म तपाईँलाई रिभ्यू लिएर गराइदिन्छु कुनै दिन यसो फुर्सद भयो भने होइन। यहाँ मेरो गइरहेछ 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 यहाँ पुरै, यहाँ हेर्न सक्नुहुन्छ, किन यहाँ पाइप लिकेछ, त्यसैले यहाँ धेरै पानी सर्ने। यो मेरो खेत, यहाँ मेरो अर्को चप्पल, यो मेरो नयाँ चप्पल। र यहाँ अब कतिखेर अब बिजुली आउँछ होइन, त्यही हिसाबले अब यहाँ पटाउनु पर्ने हुन्छ, अझै धेरै धेरै पटाउनु हुन्छ। यहाँ हेर्नु कति यहाँ खडेरी लागेको छ, त्यसैले मलाई अझै पानी चाहियो र थुप्रै पानी यसमा हाल्नुपर्ने हुन्छ, किनभने यो थोरै पानी दियो भने एकैछिनमा अब सुकेर जान्छ कि। यसमा अब हलो पनि लाउनु पर्ने हुन्छ नि त, किनभने यो अस्ति नै यो जोत्या थियो र त्यो सबै सुकेर गएछ। सो मलाई अझै अब यसमा पानी हाल्नुपर्ने हुन्छ। अब हेरौँ अब लाइन अब कतिखेर आउँछ, अब त्यही अनुसारले हामी पानी पनि हाल्नुपर्ने हुन्छ र म लाइनको एकदम प्रतीक्षामा छु कतिखेर आउँछ भनेर होइन, त्यही हो। सो अब यसो गरौँ न त, के रोइला रोइला गरौँ भनेको त, यसो मलाई के यस्तो रोइला गर्ने ठाउँ नै भेटिरहेको छैन, त्यसैले म एक्लै भने चिल गरिरहेको छु, किनभने अब त्यहाँ साथीभाइ हुन्थ्यो भने त अब बोलिन्थ्यो, यस्तो त हँसी मजाक गरिन्थ्यो, लाइक छैन होइन। त्यही हो, अब सिङ्गल लाइफ is better भन्छ, तर म्याकुरी भन्नलाई मात्र सजिलो यार, गर्न गुर्नलाई केही छैन, मापाका पुरै हार्ड रहेछ है। त्यही हो, म अब फेरि आइसकेँ यहाँ। सो अब हेरौँ कतिखेर लाइन आउँछ है त। यो मौसम मात्र तगडा भएर केही हुँदैन, पानी पनि घनघोर पर्नुपर्ने हुन्छ, किनभने यहाँ पुरै अल ओभर यता हेर्न सक्नुहुन्छ यो खेतीबारी यहाँ गरेकै छैन यहाँ कतिले होइन। यहाँ किनभने यहाँ हेर्न सक्नुहुन्छ यहाँ लाइक जुन बिउ थियो बिउ पनि अब सुकेर गएको छ, यो पुरै खडेरी लागेर यो पुरै मतलब हुन्छ नि एक दिन पानी आउने 10 दिनभन्दा पनि धेरै पुरै घाम उदाउने, त्यो पनि चर्को घाम उदाउँछ यहाँ।
नर्मल घाम भने होइन, पुरै चर्को घाम, पुरै जिउमा अलिकति यस्तो बाहिर गयो भने 5 मिनट पनि पुरै जिउ पोलेर आउँछ होइन। यसोमा हामी खेतीबारी कसरी गर्ने होला? अब त्यो नेक्स्ट लेभलको रहेछ यो फार्मिङ। फार्मिङ भन्दा मतलब किसानमा लाइक अङ्ग्रेजी सङ्ग्रेजी उता साइड गरौँ होइन, यो किसानहरूलाई लाइक लास्टै प्रब्लम आइरहेको छ। इस्युज बनाएको यही हो के खासमा यो पानी परिरहेको छैन। लाइक अब मोटरले अब कहाँसम्म अब पटाउनु पर्ने हुन्छ त्यो सोच्न पनि सक्नुहुन्न, किनभने अब आज पटायो भोलि फेरि सकेर जान्छ सबै पानी होइन। अनि यस्तो मौसम त गर्छ र यस्तो मौसम गरे पनि के गर्नु, अब पानी नै आउँदैन लाइक त्यही हो। र पहिले के हुन्थ्यो भने यहाँ पुरै राति पुरै मेला लाग्थ्यो के खेतमा, पुरै मेला। अब भन्नुहुन्छ अब कसरी मेला त, किनभने अब पुरै पानी नै पानी हुन्थ्यो नि, अब जहाँ गयो नि अब पानी नै पानी हुन्थ्यो पहिले लाइक। अनि सबै ट्र्याक्टरको पछाडि अब सबै अब जानुपर्ने हुन्थ्यो कि। अनि मेरो जोत्दै मेरो जोत्दै भन्नलाई अब जसको खेतमा अब ट्र्याक्टर छ त्यसको खेतमा पुरै लाइक के हुन्छ मेला लाग्थ्यो, नेक्स्ट लेभलको लाइक पुरै टर्च लिएर अब जस्तै कि अब चोर कहाँ छ चोर कहाँ छ यसरी हेर्न जान्थ्यो नि, हो त्यस्तैवाला लाइक सिन हुन्थ्यो त्यहाँ क्रिएट हुन्थ्यो। किनभने अब मेरो गर्दै मेरो गर्दै हुन्थ्यो नि त। अब त्यतिखेर लाइक पुरै पानीको कुनै अभाव थिएन। लाइक यसपालि के छ भन्दाखेरि ट्र्याक्टर त लाइक यहाँ थोरै थोरै हेर्न पाइन्छ, किनभने अब पुरै लाइक खेतमा के हुन्छ भने पानी छैन नि त, खास भनेको यहाँ पानी नै छैन। अनि पानी छैन भन्दाखेरि त अब के हुन्छ भने अब त्यस्तै हो, यी घटेर लागेर जान्छ होइन। नत्र भने के हुन्थ्यो भने पुरै भर रात लाइक समथिङ 2 बजेसम्म मान्छेहरू जाने गर्थ्यो होइन, किनभने अब कसकोमा गइदिने हो त्यो ट्र्याक्टर अब थाहै हुँदैन। पानी अब रोक्न पनि लास्टै अप्ठ्यारो हुन्थ्यो कि पहिले पहिले, किनभने त्यो बाँध टुटेको टुट्टै गर्थ्यो होइन, सबै यो आली भत्किएर जान्थ्यो त्यो, अनि त्यही बनाउनलाई लास्टै टाइम लाग्थ्यो। तर यसपालि के छ भने अब पुरै पानी नै आएको छैन, अब कहाँबाट बाँध टुट्नु के न के। अब त्यो मतलब मौसम त अब तगडैवाला गरिरहेको छ होइन, त्यही पनि अब पानी नै परिरहेको छैन भने अब कहाँबाट हुनु त्यो मौसम पनि अब यार यस्तो चिल गरेर गइरहेछ यार, ब्लर नहान्न, चिल गरेर गइरहेछ, सबै मजाक उडाएर गइरहेछ। र यस्तो पाराले चल्नेवाला छैन यो खेती किसान गर्ने होइन। पुरै लाइक पानी हामीलाई चाहियो जसरी भए नि, अब जे जति गरे नि यार पानी नै आइरहेको छैन। अब म लाइक यति मात्र भन्छु कि जुन अहिले साउन चलिरहेको छ होइन, साउनमा भने अब कतिले, कति अब हुन्छ नि आइमाईहरू दिदीबहिनीहरू अब हुनुहुन्छ नि, म त भन्छु व्रत बस्दाखेरि एउटा बिन्ती गर्नु कि पानी आओस् भनेर, व्रत अब मिलिहाल्छ होइन। एउटा के भन्छ, एउटा व्रतमा के भन्नु भने यो पानी आउनुपर्छ भन्ने एउटा व्रत राख्नु के तपाईँहरू होइन, पानी आऊ भन्ने व्रत या बस्नु तपाईँहरू। त्यही भन्छु म, योभन्दा धेरै अब केही भन्दिनँ, किन यार पानी नै आइरहेको छैन। अब त्यो योभन्दा नेक्स्टमा के हुन्छ भने धेरै पानी आयो, अब कसको ब्रेकअप भयो यस्तो उस्तो अब सुन्नमा आइन्छ। अब यसपालि अब खोइ खासै ब्रेकअप भएको छैन, त्यसले सायद यो पानी पनि त्यति खासै बर्सिरहेको छैन। अब छिटो छिटो अब हुन्छ भने यसो दुई चारवटा ब्रेकअप पनि गरिदिउँ होइन, दुई चारवटाले त पुग्दैन यार, यसो मतलब ब्रेकअप त नगरिदिउँ, लाइक यस्तो के हुन्छ भने पानी ल्याउने अभियान जारी गरिदिउँ। अब कसरी गर्ने त्यो मलाई थाहा छैन होइन, तर पानी त चाहियो यार हामीलाई, जसरी भए पनि अब हामीलाई पानी चाहियो। व्रतमा के हुन्छ पानी माग्नु, यो हामी जस्तो केटाहरूलाई नमाग्नु होइन। पानी लाइक हुँदैन भने खेती कसरी गर्ने, खेती नगरे अनाज कसरी उब्छ, अनाज नभएपछि खाने के, नखाने हामी बाँच्ने कसरी, त्यो हामीले व्रत बसेको कुनै मतलब हुँदैन। त्यसैले हामी पानी माग्नुहोस् होइन, सब थोक हुन्छ अनि राम्रो वर पनि पाउनुहुन्छ तपाईँहरू एकदम मस्त। जो पाइसकेको छ ऊ त एकदम पुरै भाग्यमानी, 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 एकदम मस्त। म अरू योभन्दा धेरै अब के भन्न चाहिनँ। म आफै नर्भस छु, म लाइक अहिले म केही बोलिरहेको छु, मलाई केही थाहा छैन, लाइक म एकदम पुरै नर्भस छु अहिले, त्यही पनि म बोलिरहेको छु किनभने आफूलाई आफूलाई म के भन्छ त्यसलाई इन्क्रिज लाइक इनर्जी हुन्छ नि, जुन बोल्नेवाला इनर्जी म बढाइरहेको छु आफू आफूमा। सो त्यही हो, म योभन्दा धेरै अब यो टपिकमा कुरा गर्नेवाला छैन। धन्यवाद है। सो यो मेरो बिजन बाली, यहाँ मेरो बिजन थुप्रै उग्रिएको छ होइन, अब जसले चाहिँ सम्पर्क गर्नु होला। यहाँ मेरो बिजन लाइक थुप्रै छ होइन, अब यहाँबाट थोरै अब झिकेर अब यसलाई पनि अब यहाँ रोप्ने जति जोगाड लाउनु पर्ने हुन्छ। र हामीलाई लाइक अल ओभरअल हामीलाई भनौँ न सबै मतलब खेत रोपाइ भइसकेको छ हाम्रो होइन।
किनभने अब यता त मोटर लगाएर गऱ्यो गऱ्यो, अब उता भने अब अलिअलि पानी आएको थियो, त्यही पानीबाट अब खोइ कसरी अड्काएको थियो पानी, त्यही पानीले गऱ्यो होइन। अब यति छ। अब यो लाइक हामीलाई थुप्रै भएको छ यो के, लाइक यो बिचन पुरै थुप्रै भएको छ। अब कुन छिमेकीले आउँछ अब त्यही अनुसार अब हामी दिनुपर्ने हुन्छ यो बिचन सिचन भन्ने होइन। त्यहाँ लाइक अझै पनि छ, यति मात्र होइन, अझै अब अझै थुप्रै छ, दुई ठाउँमा अझै अझै रहेछ दुई ठाउँ होइन। त्यता पनि अब थुप्रै छ। र खासमा भन्दाखेरि यसले पानी नपरेको अवस्था हो यो, त्यही कारणले यो यसले यहाँ बसिरहेको छ यो बिचन, नत्र भने अब कतिखेर सक्थ्यो, अब कसले लान्थ्यो भन्ने पनि थाहा हुँदैन थियो। किनभने यहाँ किन ओए होए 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 कस्तो बलर आएको है। सो यो बिचन चाहिँ सक्थ्यो के, लाइक पानी आएको छैन त्यसैले अब यो बचेको छ, नत्र भने अब कोही न कोही यसो त अब माग्न आइन्छ नि त, किनभने अब सबैको बिचन त अब सुध्रिने होइन नि त। अब कतिको बिचन हुन्छ नि खडेरी लागेर अब जान्छ नि त अब होइन, त्यसैले आउँछ, अब दिनुपर्ने हुन्छ यार। अब यस्तो समाजसेवी त गर्नुपर्ने हुन्छ नि त यार, त्यसैले अब यस्तै हो। खोइ अब कहिले पानी आउँछ भन्ने कुरा नि थाहा छैन। अब खोइ यी फेरि यस्तो अब घाम हुँदा छ, यस्तो यहाँ पुरै टक्क घाम हुँदा छ, फेरि उता भने ऊ मेघ पनि त्यस्तै लाग्छ। खास भन्दाखेरि मलाई यो मोबाइलको यो क्यामेरा मन परेन यार, यो रेडमी भन्ने मोबाइल कहिल्यै नलिनु, यस्तो यो पुरै ब्लर हानिदिएर आउँछ। सस्तो मोबाइलमा यस्तै हो, कहाँ कहाँ के कस्तो खराबी आउँछ भन्ने कुरा थाहा हुँदैन। लाइक पहिले पहिले त राम्रै चल्छ होइन, चल्नुभन्दा पनि यो क्यामेरा पहिले नै ब्लर हानिरहेको थियो, त्यही पनि मलाई खोइ लास्ट गिल्टी फिल भइरहेको छ कि किन लिएको यो म मोबाइल भनेर यार। त्यही मलाई त्यो रेडमी भन्ने मोबाइल यो जन्तु मन परेन, मलाई खासै मन परेको छैन, त्यही पनि म यो चलाइरहेको छु किनभने काम चलाउ भइरहेको छ, त्यही हो। सब्सक्राइब गर्नु, भिडियो वाच गरिदिनु र मेरो भिडियो जहाँसम्म हुन्छ त्यहाँसम्म सेयर गरिदिनु होइन खासमा भन्दाखेरि। अनि मेरो पनि भ्युज आउँछ, मेरो पनि सब्सक्राइबर बढ्छ, अनि त्यही अनुसार इन्कम पनि जेनेरेट गरेर म के हुन्छ भने आफ्नो लागि र यो समाजको लागि पनि म केही गर्छु। र अहिले पैसा छैन भने के गर्नु होइन, अब बुद्धि जतिखेर पैसा हुन्छ त्यतिखेर बुद्धि पलाउँछ भन्ने कुरा थाहा होला नि त तपाईँहरूलाई पनि। अब त्यही हो, योभन्दा धेरै म केही भन्न चाहदिनँ। त्यही रहेछ आजको भिडियो, के इन्ट्रेस्टिङवाला हुनेवाला छ, किनभने पछि पछि अब हुन्छ नि म केही बनाउनेवाला छु। ड्याङ्गै 2 घन्टापछि यार फेरि मस्त पानी आएको मस्त होइन यार। अल ओभर कति 2, 2.5 घन्टा लाग्यो यार। यति लाइन कसले काट्नु हो त्यत्रो आम्मा यार, कत्रो लाइन काट्यो नि। अब यहाँ फेरि अब के छैन, लाइन काट्यो नि फेरि आयो लाइन। अब यति अब पटाएर अब घर जानुपर्ने हुन्छ। अहिले भने अब म बाबालाई कल गर्छु कि अब यहाँ पाटिसकेको छ, त्यसैले यहाँ आउनु, हलो सलो गोरु जोत्नु अब पर्छ यहाँ। त्यसैले अब यहाँ बाबालाई फेरि कल गर्नुपर्छ यार, आउन यार, आऊ, ठिक छ। सो बाबालाई मलाई फोन गर्नुपर्ने हुन्छ, बाबा आउनुहोस्, यहाँ हलो जोत्नुहोस्, गोरु ल्याउनुहोस्, यताउता दिनुपर्ने हुन्छ। अनि यो खेतबारी पनि हामी टिलिक्कै टल्काउनु पर्ने हुन्छ। त्यही हो। आजको भिडियो कस्तो लाग्यो? होप तपाईँलाई राम्रो लाग्यो होला। त्यही भन्छु,